अरूलाई धानको पात, मायालाई पानको पात।
नमस्कार दर्शकवृन्द, आज हामी पल शाहको प्रस्तुति यहाँहरू माझ प्रस्तुत गर्न लागिराखेका छौँ। तेस्रो खैरेनी महोत्सवमा पल शाहले हजारौँ दर्शकलाई नचाएका छन्। उनले आफ्ना चर्चित गीतहरूमा डान्स गरेर हजारौँ दर्शकलाई नचाएका छन्।
अरूलाई धानको पात, मायालाई पानको पात।
साथीहरू, तपाईँले यो दृश्य देखिरहनु भएको छ। पल शाहलाई आयोजक टिमले निकै सेक्युरिटी सहित स्टेजमा ल्याइराखेको छ। यो माहौल देखिरहनु भएको छ र उनलाई स्टेजसम्म ल्याउनुको लागि हम्मे हम्मे भएको छ। प्रहरी, त्यहाँका कमिटीका साथीहरू, सेक्युरिटीहरूलाई पनि गाह्रो भइराखेको छ र पललाई निकै सम्मान दिएको छ र पललाई माला लगाइएर एकदमै सुरक्षाका साथ स्टेजसम्म ल्याउने काम गरिएको छ। उनलाई हेर्नको लागि धेरै हजारौँ दर्शकहरू यो लाइन तपाईँले देखिरहनु भएको छ।
शाहलाई आज हाम्रो तेस्रो खैरेनी महोत्सव 2081 को यो परिसरमा पाउँदा अत्यन्तै गौरवान्वित बनेका छौँ। उनको लागि हामी एकपटक गरगरा तालीका साथ भव्य रूपमा पललाई स्वागत गरौँ। अब तपाईँको यति हुटिङले बुझेर म पल शाह भन्छु, पल शाह एउटै स्वरमा हुनु। Ready, 1, 2, 3, Pal Shah! यो कम्तीमा यो गुन्जामा हामी सिंह खैरेनी थर्किनुपर्छ। 1, 2, 3, go! नेपालको स्टाडियम एकदमै चर्चित नायक पल शाह। यताबाट हुटिङ, ठुल्ठुलो हुटिङ।
दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ पल शाहको क्रेज तपाईँले तेस्रो खैरेनी महोत्सवमा देखिरहनु भएको छ। अरूलाई धानको पात, मायालाई पानको पात, यो गीत सँगसँगै स्टेजमा इन्ट्री गरेका, महोत्सवमा इन्ट्री गरेका नायक तथा मोडल पल शाहले हजारौँ दर्शकलाई नचाएका छन्। उनको प्रस्तुतिमा हजारौँ दर्शक झुमेका छन्। यो ऐतिहासिक क्षण, यो माहौल तपाईँले देखिरहनु भएको छ तेस्रो खैरेनी महोत्सवमा। पल शाहले आफूले लगानी गरेको गीत अरूलाई धानको पात, मायालाई पानको पात, यो गीतको यति धेरै प्रमोसन गरेका छन् कि किनकि यो गीतमा उनले आफै लगानी गरेका छन्, आफै नै आफ्नै युट्युब च्यानलमा हालेका छन्। यसरी पल शाह आउने भइसकेपछि उनका फ्यानहरू, उनलाई माया गर्ने दर्शकहरूले को यो माया तपाईँले देखिरहनु भएको छ।
सम्पूर्ण स्टेरिङ कमिटी सदस्य, अध्यक्ष, उपाध्यक्ष म यहाँ निवर्तमान अध्यक्ष, सबै संस्थापक अध्यक्ष, आदरणीय स्टेरिङ कमिटीका सबैजना देखिराख्नेछु। उहाँलाई भव्य रूपमा स्वागत गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो खैरेनी महोत्सवमा नेपालको स्टेडियम नायक यतिखेर पल शाहलाई सम्मान गर्दैछौँ हामीले। एकचोटि एउटा तरेलीमा फोटो खिचौँ, लाइनमा बस्नु होला कृपया। उहाँसँगै उहाँको ग्रुप सबै सिङ्गो परिवारलाई हामी एउटा सानो लिन्छौँ, त्यसपछि उहाँको प्रस्तुति केही बेरमा हामी राख्नेछौँ। एकचोटि म लाइनमा पल शाहलाई कसले बढी हुन्छ, कताबाट हुटिङ आउँछ यताबाट हेर्नु, बिचकोतिर, बिचको यो साइडमा, यो यसोतिर साइडको। हेलो, 1 2 3 गो। सबैजनाले एकैपटक रेडी, 1 2 3 गो। ल ल ल।
तपाईँले देखिरहनु भएको छ नायक पल शाहले अघि भर्खरै अरूलाई धानको पात, मायालाई पानको पात गीतमा नाचेपछि अहिले शान्ता रानी परियारको गीत ढले ढलेमा नाचेका छन्। यो माहौल तपाईँले देखिरहनु भएको छ।
महोत्सव अनौठो रूपमा सफल बनाउन लाग्नु भएको छ। उहाँहरूको एउटा लाइनमा म फोटो खिचिन म अनुरोध गर्न चाहन्छु। तमाम जति पनि हाम्रो तेस्रो खैरेनी महोत्सवलाई सफल बनाउनलाई न दिन न रात न भोक न प्यास भनिकन लाग्नु भएको छ, उहाँहरूको यो योगदानको उच्च सम्मान गर्दै यति बेला एउटा हामी चितवन उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदी सरलाई म अगाडि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। शान्ताजीलाई 1 2 3 गो। यो साइडमा ready 1 2 3 go। एकैसाथ सबैले ready 1 2 3 go। Love everyone. यतिखेर हामी फेरि पनि शान्ताजीलाई स्टेजमा बोलाउन चाहन्छौँ।
हजुर, यहाँले हेरिरहनु भएको छ माइक पल शाहको यो क्रेज र उनले ग्रुप डान्स गरेका छन्। आफ्नो गीत भर्खर मात्र सार्वजनिक भएको गीत अरूलाई धानको पात मायालाई पानको पातमा उनले केही कलाकार साथीहरूलाई लिएर यो ग्रुप डान्स गरेका छन् र गजबको देखिएको छ। निकै रमाइलो छ, निकै शानदार छ। दर्शक उचाल्ने किसिमको नाचौँ नाचौँ लाग्ने डान्स तपाईँले देखिरहनु भएको छ। तेस्रो खैरेनी महोत्सवमा पल शाहको यो गजबको क्रेज, यो लोभलाग्दो क्रेज, जो कोहीले यस्तो क्रेज बनाउन सक्दैन, जो कोही कलाकारको यस्तो क्रेज हुँदैन, यो क्रेज तपाईँले देखिरहनु भएको छ। हजारौँ दर्शकमाझ यो क्रेजलाई हामीले तारिफ गर्नुपर्छ र हामीले यो भिडियो पनि प्रस्तुत गरिराखेका छौँ। यहाँले हेरिरहनु भएको छ, रमाइलो भइराखेको छ।
के अरे गीत चाहिँ कन्टिन्यू गर्नु न।
साथीहरू, तपाईँले देखिरहनु भएको छ पल शाहको क्रेज निरन्तर अहिले पछिल्लो समयमा उनले काम गरेका हिट गीतहरूमा उनले आफ्नो प्रस्तुति दिएका छन्। ओ हबीबी बोलको गीतमा पनि उनले नाचेकी छिन्, जुन गीत ओर्गेन दोङले गाएका थिए। र हेर्नुहोस्, यो ग्रुप कोरस पनि आएका छन्, सँगै केही कलाकार साथीहरू, केही डान्सरहरूसँगै उनले आफ्नो गजबको प्रस्तुति दिएका छन्। यो माहौल तपाईँले देखिरहनु भएको छ। निरन्तर हामी यस्तै भिडियो यहाँहरू माझ लिएर आउनेछौँ। यो भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गरिदिनु होला। पल शाहको यो क्रेज तपाईँले देखिरहनु भएको छ। हजारौँ दर्शक तेस्रो खैरेनी महोत्सवमा हजारौँ दर्शक माझ पल शाहले आफ्नो प्रस्तुति दिएका छन्।